लन्डनको व्यस्त सहर जहाँ मानिसको जीवन घडीको सुईसँगै दौडिन्छ, त्यही दौडाइमा भेटिन्छन् छोङनोर्बु शेर्पा। नेपालको दोलखा जिल्लाको टाटीपानीमा हुर्केका उनीसँग 2 दिनसम्म हिँडेर तेल लिन गएको अनुभव पनि छ। बेलायत पुगेर सुसी सेफबाट ओनर बन्ने सपना उनले पुरा गरिसकेका छन् र सफल पनि भइसकेका छन्। त्यसपूर्व उनले ब्रिटिस आर्मी हुने सपना गुमाए। त्यसपछि अस्ट्रेलिया जाने सपना पनि उनको पुरा भएन। तर आज एउटा सफल व्यवसायीका नामले उनी चिनिन थालेका छन्। आज हामी उनै व्यवसायीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई मध्याह्नमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ होला?
एकदमै।
नेपाल कहिले आउनुभयो?
नेपाल आएको 10 दिन भयो।
दोलखा जानुभयो कि जानु भएन?
दोलखा गइयो, अस्तिको हप्ता मात्रै गइयो, करिब 3 दिन बसेर हिजो मात्रै यहाँ काठमाडौँ फर्केको।
दोलखा दुर्गम ठाउँ,
एकदम हाम्रो दोलखा जिल्लाको लास्ट गाउँ नै पर्छ। अहिले चाहिँ बिगो गाउँपालिका चिलङ्का भन्ने ठाउँमा हो। पहिला चाहिँ अब हामी उता सानो हुँदा चाहिँ रोडहरू फेसिलिटी बत्तीहरू थिएन। अहिले चाहिँ जाँदाखेरि रोडदेखि लिएर बत्तीदेखि लिएर मोबाइल नेटवर्कदेखि लिएर धेरै कुरा चेन्ज भइसकेको छ। जस रमाइलो लाग्यो।
लन्डन पुग्नु भएको छ अहिले। दोलखा र लन्डनलाई कम्पेयर गर्ने हो भने एकदमै भिन्न संसार। कसरी महसुस गर्नुहुन्छ यी दुई भिन्न संसारलाई?
अब यो धेरै अब एज अ the country नै धेरै डेभलप र हामी अब डेभलपिङ कन्ट्री भएर फरक त परिहाल्छ। तर मेरो नजरमा हेर्दा चाहिँ उता चाहिँ अब अलि बढी सिस्टमेटिक कामहरू हुन्छ, हामीभन्दा टेक्नोलोजी वाइज सबै कुरामा अलिक एडभान्स हुन्छ। अब यहाँ त ओभियसली अलिकति पछाडि नै छ भनौँ न, त्यो नै हो। System I think is most different.
व्यवसायी बन्नु पूर्व ब्रिटिस आर्मीका लागि पनि यहाँले तयारी गर्नुभयो, तर सफल हुनु भएन। के कारणले सफल भइएन?
त्यतिखेर यस्तो थियो, अब धेरै थियो ट्राई गर्नेहरू, अनि मैले पनि आफूले सक्ने बेस्ट गरेँ, तैपनि अब लास्टमा नामै निस्केन। कम्पिटिसन त गाह्रो थियो त्यतिखेर, तर त्यो अब नआउने थियो होला सायद।
अस्ट्रेलियाको लागि पनि तयारी गर्नुभयो, त्यता चाहिँ के कारणले रोकियो?
अस्ट्रेलियामा चाहिँ त्यतिखेर 2009तिर चाहिँ तपाईँको मैले एप्लाई गरिसकेपछि अस्ट्रेलियन गभर्मेन्टले चाहिँ नेपालको certain, if I'm not wrong, दुईवटा मात्रै ब्याङ्ककोबाट लोन एप्रुभ गर्नुपर्ने भनेर सिस्टम त्यो खालको नियम ल्यायो। अब मैले एप्लाई गरेको ब्याङ्क चाहिँ अहिले हो भने यो नेपाल बङ्गलादेश ब्याङ्क थियो, त्यो चाहिँ त्यो लिस्टमा थिएन बेसिकली। त्यही भएपछि कन्सल्टेन्सीले चाहिँ यो भिजा लाग्दैन, तपाईँले चाहिँ एप्लिकेसनलाई विथड्र गरेर अनि नोबेल ब्याङ्कबाट चाहिँ लोन लिनुपर्छ अनि मात्रै भिजा लाग्छ भनेर विथड्र गरियो। त्यही टाइममा चाहिँ टियर 4 उता लन्डनको खोल्यो, त्यो नै त्यसो एप्लाई गरेर यता भइहाल्यो बेसिकली। सो संजोगवश
बेलायत कसरी पुग्नुभयो?
स्टुडेन्ट भिजा लाग्योमा गएको, अनि 2009को जुलाईमा गएको म। त्यसपछि त्यहाँ गएर हामी पढेर बस्यो भनौँ न। सुरु सुरुमा चाहिँ अब कामहरू पाउन अलिक गाह्रै थियो, ओभियसली नयाँ ठाउँमा सबै कुरा नयाँ हुन्छ, 2-4 महिना एडजस्ट हुन टाइम लाग्छ। अनि 6 महिनासम्म चाहिँ काम नगरी बसेँ भनौँ न।
कतिको गाह्रो भएको थियो त्यो दिनहरू?
अब धेरै गाह्रो कम्पेयर अब यहाँ आफ्नै तरिकाले नेपालमा बसेको मान्छे कामहरू खासै गरेको थिएन। उता जाँदा नयाँ कुराहरू सिक्न नयाँ ठाउँमा गर्न धेरै गाह्रो हुन्छ। तर लक्किली अब साथीहरू यताउता भएको हिसाबले एकअर्कालाई हेल्प गर्ने भएर चाहिँ त्यस्तो कठिन कठिन त भएन, तर it was not easy basically.
6 महिना खाली बस्दाखेरि, त्यो पनि प्रदेशको ठाउँमा, कसरी म्यानेज गर्नुभयो त?
सुरु सुरुमा त अब अलिअलि पैसा लिएर गएको थिएँ, त्यसलाई नै युज गरेँ।
हजुर हजुर।
पछि पछि साथीहरूले काम पायो, साथीहरूले भाडाहरू तिर्दिने र खानाहरू त्यहीँबाट खाने गर्थेँ। त्यसरी गर्दा सुरुमा चाहिँ
पहिलो काम के थियो बेलायतमा?
पहिलो काम चाहिँ यो त्यहाँको सपिङ मलभित्र यो जापानिज सुसी भन्ने खाना बनाएको हो, त्यहाँबाट सुरु गरेँ फर्स्ट अफिसियल काम चाहिँ।
हजुर, भनेपछि सुसी नै बनाउन सुरु गर्नु।
करेक्ट।
अनि व्यवसाय बन्ने चाहिँ कसरी सोच्नुभयो? सेफबाट सिधै मालिक बन्ने सपना कसरी देख्नुभयो, कसरी सफल भयो त्यो सपना?
अब त्यतिखेर त्यही काम पायो, काम पाएर गर्दा गर्दा कामहरू अब अलिकति सिक्दै जाँदा गर्दै जाँदा अब त्यो इन्ट्रेस्ट अलि त्यो खाना चाहिँ अलिकति आर्टिस्टिक प्रडक्टहरू नि त हाम्रो नेपालको कम्पेरिजनमा अरू प्रडक्टभन्दा खानाभन्दा हेल्दी पनि हुन्छ। अनि त्यहाँ चाहिँ त्यो खाना खान चाहिँ एकदम धनी धनी मान्छेहरू, फुटबल प्लेयरहरू, अब यो इन्डियातिरको मुभी स्टारहरू पनि खान आउँथ्यो क्या। त्यही भएर चाहिँ अनि यो त अलिकति केही रहेछ कि प्रडक्ट चाहिँ भनेर त्यस्तो चाहिँ आउँथ्यो। अनि तर पछि 3-4 वर्षपछि अब काम जानेको त्यो नै थियो। त्यसपछि नै अब यसमै के गर्न सकिन्छ कि भनेर एक्सप्लोर गर्ने क्रममा चाहिँ सुरु गरेको।
पहिलो सुसी बनाउँदाको के अनुभव?
पहिलो बनाउँदा त ठ्याक्कै त थाहा भएन, तर त्यो त्यहाँ चाहिँ बेल्टमा घुम्छ खाना बनाएपछि, त्यो हामीले चक्लेटको याद आउँछ फर्स्टमा देख्दाखेरि चाहिँ त्यस खालको के रहेछ भनेर गरेको थियो। सुरुमा त त्यो हेर्दा त सिम्पल देखिन्छ, तर त्यो बनाउँदा चाहिँ गाह्रो छ कि, अनि त्यही भएर एक्ज्याक्ट थाहा त भएन, तर त्यही हो चक्लेटहरू जस्तो त्यस्तो याद आउँछ मलाई।
आफ्नै व्यवसाय चाहिँ कहिलेबाट सुरु गर्नुभयो हजुरले?
व्यवसाय 2015 सालमा सुरु गर्यो।
त्यति बेला अब प्रदेशमा आफ्नै देशमा भए केही सहज हुन्थ्यो होला, बेलायत जस्तो महँगो बजार भनौँ न, बजार पनि महँगै, लगानी पनि महँगो होला, कसरी जुटाउनु भयो खर्च?
मैले सुरु गर्दा चाहिँ अहिले जस्तो त्यो रेस्टुरेन्ट नै खोलेको होइन।
हजुर,
सुरुमा चाहिँ अब एउटा कमर्सियल स्पेस थियो मैले काम गर्ने ठाउँमा पहिला। अनि उनीहरूको चाहिँ त्यो स्पेस चाहिँ 4 बजेपछि बन्द गर्थ्यो। 4 बजेपछि चाहिँ मैले भाडामा लिएर उनीहरूकै इक्विपमेन्टहरू युज गरेर मेरो अलिअलि आफ्नै प्रडक्टलाई चाहिने इक्विपमेन्ट एड गरेर त्यही किचनमा सुरु गरेको फर्स्ट अलमोस्ट 1 वर्ष चाहिँ। त्यही भएर
इरो सुसी नाम भन्ने चाहिँ कसरी राख्नु पुग्यो?
त्यो पछि अब धेरै नामहरू सर्च गऱ्यौँ, त एउटा नाम पनि अब एउटा मिनिङ पनि हुनु पऱ्यो, जस अब एउटा लजिक पनि हुनु पऱ्यो, प्लस अब बिजनेसमा चाहिँ त्यसको ट्रेडमार्कहरू हुन्छ, त्योहरू अभाइलेबल छ कि न, डोमेन नेमहरू अभाइलेबल छ कि छैन सर्च गर्ने क्रममा चाहिँ पछि त्यो अभाइलेबल भएर र त्यसको मिनिङ चाहिँ जापानिजमा चाहिँ कलरफुल भन्ने एउटा मिनिङ हुँदो रहेछ। त्यो चाहिँ अलिकति अब त्यो खाना पनि कलरफुल जस्तो, अनि त्यो सोचेर अब त्यो नाम चाहिँ मन परेर लिएको।
इरो सुसीले जीवन पनि रङ्गिन बनाइदियो।
अहिले आएर हेर्दा भनौँ त्यस्तै भनौँ।
केही समय अगाडि अब 2019मा कोभिड आयो, नेपाली व्यवसायीहरू पनि धराशयी भए, विदेशमा पनि भयो। यहाँको व्यवसायमा चाहिँ कस्तो असर पार्यो, कस्तो प्रभाव पार्यो?
कोभिड इन अ वे चाहिँ एकदम राम्रो भयो हाम्रो लागि चाहिँ, किनभने अब त्यो बेला एक्सपेक्ट गरेको थिएन त्यो सिचुएसन त। तर हामी चाहिँ अलरेडी अलि टेक अवे र होम डेलिभरी टाइपको बिजनेस थियो, त्यही भएर अब सबैजना मान्छे बाहिर नआउने, घरमै बसेर खाना त खानु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ ठुलो ठुलो सबै बिजनेसहरू बन्द गरेर रेस्टुरेन्टहरू, तर हामी चाहिँ सानो टेक अवेहरू चाहिँ राम्रो भयो, किनभने सबै होम डेलिभरीहरू चल्न थाल्यो, डेलिभरी र टेक अवे चाहिँ खोलेर त्यतिखेर चाहिँ हामीले अलि राम्रो भएको थियो कोभिडमा चाहिँ। सो कोभिड जेनरली राम्रो त कुरो होइन, तर हाम्रो लागि राम्रो भयो।
भनेपछि सफलता पाइयो।
हजुर,
यो सफलतालाई चाहिँ के सोच्नुहुन्छ हजुर, आँट, भाग्य या योजना?
सबैको मिक्स हो मेरो विचारमा। आँट त हुनु पऱ्यो, योजना पनि हुनु पऱ्यो। अब भाग्य छ भनेर त्यतिकै बसेर त हुँदैन। अब तपाईँको योजना बनाएर आँट गरेर अगाडि बढ्दाखेरि भाग्यमा पनि चाहिन्छ, लकले साथ दिनुपर्छ जस्तो लाग्छ। अब त्यतिकै बसेर लक मात्रै भएर त हुँदैन।
तपाईँसँग अरू व्यवसाय पनि जोडिएका छन्, ती सँगै लैजाने विचार छ कि यसलाई मात्रै अगाडि बढाउने विचार छ?
अहिले आएर चाहिँ अब मैले जानेको अलिअलि कुराहरू अरूसँग मिलेर गर्न सकिन्छ भने डाइभर्सिफाई गर्ने, पोर्टफोलियो डाइभर्सिफाई भन्छ होइन, अब त्योहरू चाहिँ गर्ने प्लानमा छौँ।
बेलायतमै सन्तुष्ट हुनुहुन्छ त?
अहिले चाहिँ सन्तुष्टै छु। अब फ्यामिली सबै त्यही छन्, त्यही भएर अब जता बसेँ त्यतै रमाइलो हुन्छ, तर नेपालमा त अर्कै खालको सन्तुष्टि हुन्छ।
नेपाल फर्केर केही गर्ने विचार छ कि छैन यहाँको? अब
त्यो नेपाल अब चाहिँ के गर्ने विचार छ, अब हेरौँ। यहाँको हामी अब धेरै वर्ष नेपाल बसेको छैन, त्यही भएर यहाँको सिस्टमहरू अलिअलि फरक फरक हुँदो रहेछ। तर बुझ्दैछु मैले नेपाल आएको बेलामा यसो केही गर्न सकिन्छ कि, केही पोटेन्सियल अप्सनहरू छ भने चाहिँ इन्भेस्ट गर्ने भन्ने चाहिँ प्लानमा छ।
फ्रेन्चाइज मोडेल अबको आवश्यकता जस्तै भइसक्यो। नेपाली युवाहरूले चाहिँ यसबाट के सिक्ने?
फ्रेन्चाइज अब बिजनेस भनेको चाहिँ हामीले के बुझ्नुपर्छ, बिजनेस चाहिँ एउटा सिस्टम हो। बिजनेस गरेर बिहान गएर बेलुका काम गरेर घर फर्क्यो भने बिजनेस होइन, त्यो चाहिँ कामै हो होइन, आफ्नै भए पनि। फ्रेन्चाइज भनेको सिस्टम हो, सिस्टममा तपाईँ इन हुनलाई चाहिँ सजिलो हुन्छ। त्यही भएर फ्रेन्चाइज मोडल चाहिँ बढी सक्सेसफुल हुन्छ भन्छ हाम्रो उनीहरूले बिजनेसको।
ट्रेन्डको रूपमा पनि छ नि त, ट्रेन्ड नै छ।
ट्रेन्ड पनि हो। अब हामीले अहिले नेपालमा पनि धेरै फ्रेन्चाइज सिस्टम, पहिला पहिला हामी त त्यो फ्रेन्चाइजको सिस्टम त्यति थाहा थिएन। अझ हुन त नेपालमा विदेशको सिस्टम कम्पेरिजनमा अझै फ्रेन्चाइजहरूको त्यति ऊ त छैन, तर अब चाहिँ हुनुपर्छ जस्तो लाग्छ फ्रेन्चाइज गर्ने। अब बिजनेस एक्सपान्ड गर्ने र स्केल गर्ने एउटा मात्रै सजिलो अप्सन चाहिँ फ्रेन्चाइज हुन्छ। तपाईँ फ्रेन्चाइज सिस्टम बनाउन चाहिँ अलिकति तपाईँले टाइम र मिहिनेत गर्नु पऱ्यो। जब सिस्टम भएपछि तपाईँको कपी पेस्ट गर्ने मात्रै हो, अलिक सजिलो हुन्छ।
उमेर सानै छ तर सफलता पाइसक्नु भएको छ यहाँले। अबको नेपालमै केही गर्न चाहने युवा अथवा तपाईँ जसै गरी विदेश गएर केही गर्ने युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कस्तो आँटले चाहिँ कसरी सफल हुन सकिन्छ?
स्पेसली विदेश, अब मेरो परिवेशमा मिल्ने भएर विदेशमा कोही यहाँबाट जाने त्यसरी के गर्ने प्लान, सुरुमा चाहिँ तपाईँ अहिले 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 हामीले सुनिरहेको कामहरू नपाउने कति गाह्रो छ त, तर कति चाहिँ कस्तो काम पाएर पनि अब एक दुई पैसा बढी पाउँछ भने अर्कोमा मुभ गर्ने, साथीको कुरा सुन्ने, त्यस्तो नि कति हुन्छ नि त। मेरो विचारमा जब तपाईँलाई म यो फिल्ड मलाई मनपर्छ, जस्तै अब कसै कसैलाई म मिडियामा मनपर्छ होला, कसैलाई अब फुड इन्डस्ट्रीमा मनपर्छ, कसैलाई आइटीमा मनपर्छ। जब आफूले त्यो पाइसकेपछि चाहिँ एकदम लगनशील भएर कामले मागेको भन्दा बढी स्पेस टाइम र इफोर्ट दिएर गऱ्यो भने, पैसा कमाउने नभएर चाहिँ काम सिक्ने तरिकाले गऱ्यो भने चाहिँ तपाईँलाई अगाडि बढ्न सजिलो हुन्छ। र अर्को चाहिँ अब आफ्नो कम्युनिटी नेटवर्किङ पनि हो। अब हामीले हिमाल चढ्छ नि, हिमाल चढ्यो भने आफै हिमाल चढ्छ भने त गाह्रो छ होइन, तर गाइडसँगै गयो भने त उसले गाइडले बोक्ने त होइन, तर अब जस्तै यहाँ तपाईँको आफ्नो इक्विपमेन्ट त रेडी गर्नु पऱ्यो नि, इन्स्टिट्युट त्यो खालको पोलिसी के अरे प्रिपेयर गर्ने चाहिँ गाइड गर्न पनि जरुरी छ, गाइड चाहिँ जरुरी छ।
थोरै लगानीबाट व्यवसाय सुरु गर्न चाहने युवाहरूका लागि के सन्देश दिनुहुन्छ?
तपाईँको आफूसँग एउटा बिजनेस प्लान र केही गर्ने इच्छा छ भने अहिले सबैभन्दा सजिलो टाइम हो बिजनेस गर्ने। पहिलाको पहिलाको जमानाभन्दा अहिले तपाईँको टेक्नोलोजीमा तपाईँले जे चाहे पनि अनलाइनमा पाउँछ होइन, जसलाई पनि सोध्न सक्छ, सोध्नु नै पर्दैन। अब झन् एआईको जमाना आयो, अब एआईले सबै कुरा गरिदिन्छ, सबै तपाईँको सोधेको प्रश्नको उत्तर दिन्छ। अब हामीले बिजनेसमा अहिले एआईहरू इम्प्लिमेन्ट गर्न खोज्दैछौँ टेक्नोलोजी वाइजमा। अब त्यतिसम्मको इन्फर्मेसन किन जे पनि कुरामा तपाईँको इन्फर्मेसन चाहिँ ठुलो कुरा नि त, डेटा र इन्फर्मेसन ठुलो हुन्छ नि त। त्यो चाहिँ सबै एक्सेस छ भने त कति सजिलो हुन्छ काम गर्न तपाईँलाई होइन। पहिला बिजनेस प्लान लेख्नलाई हामीलाई मान्छे हायर गरेर 6 महिना 1 वर्ष लाग्थ्यो, आजकल 5 मिनटमा सबै लेखिदिन्छ होइन। भने इन्फर्मेसन त धेरै पायो नि त। अब त्यसमा आफूले चाहिने चिज पिकअप गऱ्यो भने त सजिलो भयो। त्यही भएर अहिले चाहिँ बेस्ट टाइम
लन्डन बाहेक दोलखा गएर फ्रेन्चाइज मोडेलमा एउटा होटल खोल्यो भने चाहिँ त्यहाँको व्यवसायले तपाईँले अझै माथि पुर्याउँथ्यो होला, यो योजना छ कि छैन?
अहिले त छैन, तर अब त्यस्तो अप्सन आयो भने विचार त छ नेपालमा नै केही गरेन, अब उता विदेशमा सिकेको कुरा यहाँ पनि एप्लाई गर्ने र आफ्नै देशमा केही गर्न त सबैलाई इच्छा हुन्छ, मलाई पनि त्यो इच्छा चाहिँ छ। Let's see.
सफलताका लागि के चाहिँदो रहेछ? आफन्तको साथ, साथीभाइको साथ वा आफ्नो एक्लैको मेहनतले पनि प्रयास सफल हुँदो रहेछ कि के?
साथ अब तपाईँको सपना हुनु पऱ्यो, सपना भएपछि म यहाँ यसरी दृढ अगाडि बढ्छु भने चाहिँ अगाडि साथ त चाहियो। अब मैले पनि अहिले बिजनेस गर्दाखेरि अब फ्यामिलीले पनि साथ दिनु पऱ्यो। फ्यामिलीले अब तपाईँ यस्तो हुन्छ, अब एउटा न एउटा पार्ट त तपाईँ मिस चाहिँ गर्नुहुन्छ, जसरी कि तपाईँ फ्यामिली मिस गर्नुहुन्छ, कि बिजनेस मिस गर्नुहुन्छ, कि देश मिस गर्नुहुन्छ होइन, कि तपाईँको साथी मिस हुन्छ। तपाईँ बिजनेसमा लागेपछि तपाईँको साथी त मिस भयो होइन, मेबी पबमा गएर रक्सी खाने टाइम मिस भयो, एउटा न एउटा त मिस गर्नै पर्छ। अब त्यो लक्ष्यमा लिएपछि त्यो गर्छ नै भनेपछि अलिकति अरू कुरा सेक्रिफाइस त्यो गर्नु पऱ्यो। अब टाइम आउँछ, त्यसपछि फेरि तपाईँले त्यो आफ्नै कन्ट्रोलमा आएपछि त फेरि रमाइलो गर्न सकिन्छ।
केही पाउनका लागि केही त्याग्न त पर्यो।
केही गुमाउनै पऱ्यो, जे पनि पाउन केही गुमाउनुपर्छ, अरूलाई नगुमाएसम्म केही पनि पाउँदैन, फ्रीमा केही पनि आउँदैन बेसिकली।
अबको सपना यहाँको के छ?
अहिले चाहिँ हामीले युकेमा फ्रेन्चाइज गर्दैछौँ, तर अब अरू देशमा पनि त्यो एक्सपान्ड गर्ने कुरा भइरहेछ। तर त्यसमा चाहिँ अब विभिन्न लिगल कुराहरू बाधाहरू हुँदो रहेछ, सुरुमा थाहा थिएन, त्यस प्रोसेसमा छौँ। तर अनि युकेमै अलिकति डाइभर्सिफाई गर्ने प्लान छ अहिले चाहिँ।
आफ्नै व्यवसाय फस्टाउनु भएको छ यहाँले, कैयौँ नेपाली युवाहरूलाई रोजगारी पनि दिनुभएको छ। यस्तो देख्दा चाहिँ कतिको गर्व महसुस हुन्छ आफूलाई?
खुसी नै लाग्छ अब आफूले जाने कुरा अझै अहिले आएर अब फाइनेन्सियली भन्दा आफूले जानेको कुरा अरूलाई सिकाएर अरूको करियर इम्प्रुभ चेन्ज हुन्छ भने अहिले हामीले धेरै मान्छे फ्रेन्चाइजीहरू नेपाली नै हुनुहुन्छ उता युकेमा, उहाँहरूले अब गएको 20 वर्षसम्म नगरेको प्रगति हामीसँग आएर मसँग आएर 2 वर्षमा 3 वर्षमा गरेको अनि उनीहरूले अरूले सुनाउँछ, त्यो कथा सफलताको कथा हो नि उनीहरू पनि। उसको व्यावसायिक फाइनेन्सियल नभए आफ्नो फ्यामिली रिलेसन राम्रो हुन्छ होइन, बच्चाहरूले त्यो बाबुआमाले जस्तो दुःख गर्नु परेन। अब बिजनेस भनेको के हो भने तपाईँको एसेट भन्छ नि हाम्रो फाइनेन्सियल उसमा। तपाईँ डक्टर हो भने अथवा इन्जिनियर हो भने तपाईँको छोराछोरी डक्टर इन्जिनियर अटोमेटिक हुँदैन होइन। तपाईँ बिजनेस छ भने तपाईँले पास त गर्न सक्नु भने तपाईँ नभए पनि उनीहरूले उनीहरूसँग रहिरही एसेट भनेको त्यो चाहिँ बेनिफिट देख्छु मैले चाहिँ। त्यही भएर नै बिजनेसहरू अब एसेटमा फोकस गर्नु भन्छ नि, एसेट र लाइबिलिटी चिन्नु पऱ्यो फाइनेन्सियल भाषामा चाहिँ।
कतिजनालाई रोजगारी दिनुभएको छ?
अहिले करिब करिब फुल टाइम पार्ट टाइमको 200 जना चाहिँ होला युकेमा,
नेपाली कति हुनुहुन्छ त्यसमा मध्ये?
नेपाली त 75% होला सबै।
75%।
अब हामी रेस्टुरेन्ट इन्डस्ट्रीमा अब अरू देशको भन्दा हाम्रो चाहिँ नेपालीहरू काम राम्रो गर्छन्, तर त्यहाँको मान्छेले रेस्टुरेन्टमा प्रायः काम गर्न चाहँदैन त्यहाँको मान्छेले, त्यही भएर हो। प्लस अब अहिले चाहिँ अहिले यति धेरै रेस्टुरेन्ट आइरहनु भएको छ त, पहिलाको आफ्नो दिनहरू सम्झेर कतिले त्यतिको पनि रोज त्यतिको पनि राखिरहेको छौँ सकिनेसम्म चाहिँ, अनि अब सकेसम्म चाहिँ गरिरहेको छ भनौँ न।
तपाईँ यो पिरियडमा व्यवसाय सुरु गरेदेखि अहिलेसम्म अझै यसलाई राम्रो बनाएर लन्डनमा आफ्नो व्यवसाय त्यो आफ्नो व्यक्तिगत प्रगति त भइ नै हाल्यो, देशका लागि अझै छुट्टै केही युवाहरूलाई अझै धेरै थुप्रै युवाहरूलाई व्यवसाय दिने, अब अर्को फ्रेन्चाइज पनि खोल्ने निर्णयमा हुनुहुन्छ यहाँ। त्यसबाट चाहिँ नेपालीलाई प्राथमिकतामा राख्नुहुन्छ कि तपाईँ विदेशीलाई पनि हामी दिन्छौँ रोजगारी भन्नेमा हुनुहुन्छ?
प्रायोरिटी चाहिँ नेपाली नै हुन्छ, स्पेसली फ्रेन्चाइजीहरू। हामीले चाहिँ रेस्टुरेन्ट बिजनेसमा रेस्टुरेन्ट फ्रेन्चाइजमा चाहिँ के हुन्छ भने तपाईँको मोस्ट इम्पोर्टेन्ट पार्ट चाहिँ अपरेसन हो। पसल खोल्नु त्यति गाह्रो कुरो होइन, खोलेर चलाउनु चाहिँ गाह्रो कुरो हो रेस्टुरेन्ट बिजनेसमा। अब त्यो खालको क्याटेगोरीको मान्छेहरूसँग चाहिँ हामीसँग उहाँहरूसँग त्यति इन्भेस्टमेन्ट त्यति इनफ हुँदैन। त्यो भएर मैले चाहिँ पार्टनरसिपमा पनि कति चाहिँ सुरु गरेको छौँ। त्यही भएर उहाँहरूले चाहिँ फाइनेन्सियली लेस बर्डन भयो। 2-4 वर्षपछि उहाँहरूले अब बिजनेस कसरी चल्छ सिकिसक्नु भएको छ, इन्कम कति हुन्छ मलाई थाहा छ, रिस्क पनि के छ थाहा छ। अब त्यसपछि उहाँहरूले म होइन 100% सेयर म लिन्छु भन्यो भने उहाँलाई त सेक्योर भयो नि त, किनभने उहाँले आफै चलाएको आफै गरेको आफ्नै आँखाले देख्छ नि त। जे कुनै आफ्नै आँखाले नदेखेसम्म के हो के हो भने त अर्कै भनेको भरमा हुन्छ हो कि होइन भन्ने हुन्छ। तर आफूले गरेपछि चाहिँ गर्छ, त्यस पनि गर्ने गरेका छौँ। सो बेसिकली
जापानिज परिकार रोज्नुभएछ, नेपाली कुनै परिकारलाई चाहिँ ब्रान्ड बनाऊ चिनाऊ जस्तो लागेन यहाँलाई?
यो क्वेसन चाहिँ मैले धेरैजना मान्छे सोधेको, उता पनि जाँदाखेरि बिजनेस यसरी मिटिङमा जाँदा अनि जापानिज प्रडक्टको बारेमा हामीले बिजनेस पिचहरू गर्छौँ, यता कुरा गर्छौँ, अनि कहाँबाट हो भन्दा चाहिँ नेपालबाट हो भन्छ। अनि त्यसपछि नेपालको मान्छे किन जापानिज गरेको भनेर क्वेसन धेरै सोध्थ्यो कि। त्यही भएर अहिले हामीले त्यो अब त्यसले मात्रै गरेको त होइन, तर एउटा भन्ने कुरा गरेर अहिले हामीले चाहिँ नेपाली मोमो प्रडक्ट पनि सुरु गर्न आँटेको छौँ। अब एउटा स्टोर चाहिँ खुलिसक्यो, अब दुईवटा नेक्स्ट 6 महिनाभित्र खोल्ने प्लान छ, त्यो चाहिँ नेपाली ब्रान्ड पनि गर्दैछौँ हामी।
हुन्छ, समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।